युनिलिभर नेपालले 1714% डिभिडेन्ड घोषणा गर्यो। मतलब तपाईसँग एक कित्ता युनिलिभरको सेयर छ भने एज अ क्यास डिभिडेन्ड तपाईँले एक कित्तामै 1714 रुपियाँ पाउनुहुन्छ। यो भनेको चाहिँ नेप्सेमै सबैभन्दा धेरै डिभिडेन्ड हो। अब यो स्टक अहिले किनेर डिभिडेन्ड खाने हिसाबमा फाइदा लिन सकेला त? यही कुरा चाहिँ आज म मजाले एनालिसिस गरेर तपाईँहरूलाई भन्छु। हुन त युनिलिभर भनेको अलिकति इन्भेस्टमेन्ट टाइप अफ स्टक हो, तर मैले चाहिँ सर्ट टर्म अपर्च्युनिटीको कुरा गर्दैछु है, ट्रेडिङ पर्सपेक्टिभबाट। बाइ the way, तपाईँलाई यो ट्रेडिङ टी सर्ट मन परिरहेको छ, यस्तै डिजाइनमा अरू अरू पनि चाहिन्छ भने चाहिँ म तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो चेक गर्नु होला है त। सो फर्स्टमा युनिलिभरले चाहिँ 1714% डिभिडेन्ड दिने रे, हामीले एक कित्तामै 1714 रुपियाँ पाइन्छ। सुन्दाखेरि त एकदमै धेरै सुनिन्छ नि, तर यो 1714 रुपियाँ पाउनको लागि हामीले कति तिरिरहेको छौँ त? कस्ट प्राइस पनि चाहिँ हेर्नु पर्यो कि। जस्तै युनिलिभरको अहिले मार्केट प्राइस कति छ? 50,000 रुपियाँ। सो हामीले 50,000 रुपियाँमा किन्यौँ भने एज अ डिभिडेन्ड 1714 पाइरहेछौँ। सो हाम्रो इफेक्टिभली डिभिडेन्डबाट रिटर्न भनेको त 1714 डिभाइड बाई 50,000 भनेको 3% को हाराहारीमा हुन्छ। त्यही भएर हामीले चाहिँ डिभिडेन्ड पर्सेन्टेज मात्रै हेर्ने होइन, यसरी कस्ट प्राइससँग तुलना गरेर चाहिँ डिभिडेन्ड यिल्ड हेर्नुपर्छ है। अब हामीले यति बेला युनिलिभर किन्ने हो भने 3% जति हुन आउँछ डिभिडेन्डबाट मात्रै प्रफिट भनेको। सो मेनली भनेको हामीले प्राइस बढेर नै कमाउने हो डिभिडेन्डबाट भन्दा पनि चाहिँ। सो युनिलिभरको सेयर प्राइस यो बिचमा बढ्ला त? हामीले यो कुरा चार्टबाटै मजाले एनालिसिस गर्न सक्छौँ, त्यही भएर म तपाईँहरूलाई चार्ट नै देखाउँछु है त। अलराइट, सो मैले यहाँनिर यो चार्टमा के गरेको हो भने युनिलिभरले जब जब डिभिडेन्ड घोषणा गर्यो नि, यसको प्राइसमा कस्तो रियाक्सन आयो भनेर हेर्न खोजे हो। यहाँनिर दुईटा डेट छ, यो पहिला चाहिँ डिभिडेन्ड घोषणा गरेको डेट, त्यसपछि चाहिँ book close date. Book close date भनेको हामीले यदि बुक क्लोज डेटभन्दा अघिल्लो दिनसम्म सेयर किन्यौँ भने चाहिँ डिभिडेन्ड पाइन्छ, नत्र बुक क्लोज डेट अथवा त्यसपछि किनेर पाइँदैन, खाता बन्द भइसकेको हुन्छ कि मान्दैन भने जस्तो। यो 1714 भनेको अहिलेको भइहाल्यो। यहाँभन्दा अगाडिको मैले 3 वर्षको डेटा लिएको छु। पहिला सुरु हामी 2021बाट सुरु गरौँ। 2021मा जब नेप्सेमा चाहिँ बियर सुरु भइसकेको थियो, तब युनिलिभरले 650% डिभिडेन्ड घोषणा गर्यो, जुन भनेको पहिलाको वर्षभन्दा धेरै थियो। तर यसले डिभिडेन्ड घोषणा गरिसकेको मितिबाट चाहिँ प्राइस घट्न थाल्यो र बुक क्लोज डेटसम्म पनि चाहिँ यो तलैतिर बस्यो कि। ओभरअलमा हामीलाई यो बिचमा किनेको भए डिभिडेन्ड त पाइन्थ्यो कि, तर हामीलाई घाटै हुने रहेछ, -3% को लस हुने रहेछ। यसरी यो डिभिडेन्ड डिक्लेयर गरेको भोलिपल्ट किन्यौँ र बुक क्लोज डेटमा बेच्यौँ भने चाहिँ मैले एक्सेलमा क्यालकुलेट गरेर हेरेको हो, त्यही भएर -3% है त। त्यसपछि अब 2022मा आऊँ। 2022मा चाहिँ यसले 1215% डिभिडेन्ड घोषणा गर्यो, जुन भनेको पहिलाको वर्षको तुलनामा अलमोस्ट डबल नै थियो होइन। सो यसले डिभिडेन्ड घोषणा गर्यो, त्यसपछि चाहिँ बुक क्लोज डेटसम्म आइपुग्दा फेरि करिब करिब त्यही लेभलमा प्राइस भयो। सो प्राइस वाइज गेन भएन, तर हामीले डिभिडेन्ड पायौँ, त्यही भएर ओभरअलमा हाम्रो गेन नै भयो। हाम्रो गेन हुँदा रहेछ 2% है। त्यसपछि अब 2023मा चाहिँ, 2023मा युनिलिभरले 1580% डिभिडेन्ड घोषणा गर्यो र बुक क्लोज डेटसम्म चाहिँ हामीले यहाँ देख्न सक्छौँ प्राइस मजाले बढेर माथि नै गयो। सो प्राइस गेन पनि राम्रै भयो, प्लस डिभिडेन्ड यिल्ड पनि भयो। हाम्रो ओभरअल गेन चाहिँ 21% हुँदा रहेछ, राइट। सो अब पनि चाहिँ यसले यो बेलामा 1714% डिभिडेन्ड घोषणा गरेको छ, जुन चाहिँ पहिलाको वर्षको तुलनामा धेरै हो, तर पर्सेन्टेज इन्क्रिज चाहिँ घटिरहेछ है। र यो स्वाभाविक पनि हो, किन भन्दाखेरि सधैँभरि त्यही रफ्तारमा पर्सेन्टेज इन्क्रिज गराउँदै लैजाउँ भन्ने त एकदमै गाह्रो हुन्छ नि त। बट अल इन अल यसरी हरेक वर्ष डिभिडेन्ड बढ्नु भनेको obviously that's a good thing for a company. Company is growing, financial health राम्रो छ भन्ने कुरा चाहिँ देखाउने हो। र कम्पनी चलाउने मान्छेहरूको पनि कम्पनीमा कन्भिक्सन छ, अर्को वर्ष पनि कमाइहालिन्छ नि, मजाले खुलेर खाम यो वर्ष, दिम यो वर्ष भन्ने हो कि पर्सेप्सन अनुसार। र यसरी हामीले एनालिसिस गरेर हेर्दाखेरि चाहिँ विगत 3 वर्षमा यो एक वर्षमा चाहिँ यसरी डिभिडेन्ड क्याप्चर स्ट्राटेजीबाट हामीलाई घाटा हुने रहेछ, तर यो अपट्रेन्ड सुरु भएपछि विगत दुवै वर्षमा चाहिँ हामीलाई प्रफिट भएको छ। यति बेला 2% भयो, यति बेला चाहिँ 21% भयो। र अर्को एउटा नोटिसेबल कुरा के छ भने यो 2023को प्राइस एक्सन र अहिलेको प्राइस एक्सन करिब करिब उस्तै नै छ के। ल हेर्नुहोस्, यति बेला पनि चाहिँ प्राइस माथि गएर यसरी तल झरिरहेको अवस्था थियो, करेक्सनमा थियो, अनि डिभिडेन्ड घोषणा गर्यो, त्यसपछि मजाले माथि बढ्यो। र अहिले पनि चाहिँ यो माथि गएर करेक्सन भएर तल आएको अवस्थामा छ, ठ्याक्कै यसरी नै तल आएको छ, माथि तल, तल आएको छ, माथि तल।
र यही पोइन्टमा डिभिडेन्ड घोषणा भएको छ। सो यो हिसाबमा हेर्ने हो भने यदि यो फेनोमेना रिपिट हुन्छ भने त अहिले पनि चाहिँ प्राइस यहाँबाट माथि बढ्न सक्छ। सो यदि हामीले अहिले जुन यो प्राइस चलिरहेछ नि यसको हाराहारीमा अथवा योभन्दा कममा किनेर हामीले चाहिँ बुक क्लोज डेटमा बेच्यौँ भने प्रफिट कमाउने पोटेन्सियल योबाट देखियो। र यो पालि चाहिँ यसको बुक क्लोज डेट भनेको अक्टोबर 14मा छ, जुन भनेको दसैँ पछि नै छ। त्यही भएर दसैँमा पनि चाहिँ होल्ड गर्नुपर्ने भयो डिभिडेन्ड खानको लागि। र यही कुराहरू मैले यहाँनिर समरी गरेर राखेको छु। पहिलो, dividend announcement doesn't bring any frenzy buy, मतलब युनिलिभरले धेरै डिभिडेन्ड घोषणा गर्यो भनेर चाहिँ त्यस्तो केही एक्साइटमेन्ट हामीले प्राइसमा देखिएन, पोजिटिभ सर्किट लाउने यताउता भएन, because यो राम्रो कम्पनी हो भन्ने सबैलाई थाहा नै छ, यसको प्राइस पनि महँगो छ, अल्टिमेटली डिभिडेन्ड यिल्ड हेर्ने हो जुन भनेको त्यही 2-3% नै आइहाल्छ। र अर्को, dividend capture strategy seems to be profitable. So अघि देखि नै हाल्यौँ, ज्यादातर समय चाहिँ यसरी डिभिडेन्डको समयमा ट्रेडिङ गर्दाखेरि हामीलाई प्रफिट हुने रहेछ। र यति बेला हाम्रो एजम्सन के छ भने हामी चाहिँ डिभिडेन्ड घोषणा भएको मितिको भोलिपल्ट किन्छौँ र बुक क्लोज डेटमा बेचिदिन्छौँ। अब यो डिभिडेन्ड घोषणा भएको मितिको भोलिपल्ट नै नकिने पनि त्यो अथवा त्योभन्दा तल चाहिँ किन्नु पर्यो है, यो हाम्रो एनालिसिस अनुसार। र possibility of higher return if buy at support after dividend announcement, yes हामीले चाहिँ अझै सपोर्टतिर किन्न सक्यौँ भने चाहिँ प्रफिटेबल हुने चान्स बढी हुन्छ। जस्तै यहाँनिर अब यो सपोर्टमै थियो ओभरअलमा, यहाँभन्दा तल यति बेला किनेको भए अझै अलिकति बढी प्रफिट हुन्थ्यो नि त, यहाँ किन्नुभन्दा यहाँ किने भए, त्यही कुरा हो कि अहिले पनि चाहिँ यो सपोर्ट लेभलमै छ ओभरअलमा, तर यहाँभन्दा अझै चाहिँ यो घटेर तलतिर आउँछ भने यसको सपोर्ट यो रिजनमा छ, यतातिर किन्यो भने अझै प्रफिटेबल हुने चान्स बढी भयो कि हाम्रो रिस्क टु रिवार्ड अझै राम्रो हुन्छ, राइट। सो यसरी चाहिँ हामीले ट्रेडिङ प्लान गर्न सक्छौँ। तर अभियसली यो चाहिँ महँगो कम्पनी हो, त्यही भएर धेरैजनाले त हामीले किन्न सकिँदैन। बट यस यदि तपाईँले ट्रेड गर्ने हो भने चाहिँ मैले किन्नुहोस् भन्न खोजेँ होइन, there is no guarantee, यो कुरालाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। I will see in the next video now. Till then happy trading and bye.